मेरो पान्ताले काकाको बुलेट सुनिँदैछ हिजो आज सुभाष दाजु।
Subhash sir,
बुलेट मैले सुनेको छुइनँ, पान्तरे काकालाई देखेको छैन हौ मैले त। म त छन त छन यतै होइन।
Subhash sir, hello Subhash sir.
High.
त्यो 2 मिनटमा किन्नको लागि
तपाईँ र लक्ष्मी सरलाई कस्तो सुहाएको है, दुईजना चट्ट कस्तो सुहाएको दुईजना लक्ष्मी सर र तपाईँलाई।
केमा?
एनआइसी एसिया होल्डरहरू मोडमा बसेर टक्क कस्तो सुहाएको क्या।
केही फरक पर्दैन, केही फरक पर्दैन।
यस्तो होइन, अब सुभाष सर आउनुभयो, अब सुभाष सर आइसकेपछि अब
सुभाष सर, के छ सुभाष दाई? नमस्कार नमस्कार।
नमस्कार। यो आवाज त सुनेको हो, चापागाई त होइन, पकाउनै पकाउनै यो आवाज त गुल्मीको आवाज हो।
कहाँ हुन्छ? पोखरामा भेट भएको होइन हाम्रो?
पोखरा, पोखरा, पोखरा।
पोखरा हो। के छ त?
अनि तपाईँ निकासीका फालेर एसबिएलतिर दगुर्नु अरे त।
होइन, अब यस्तो नि, अब हामीसँग चाहिँ धेरै पैसा हुन्छ नि त, सेयर किन्ने पैसा हुन्छ, एउटा फाल्नु पर्दैन। कहाँ हेन्जो जस्तो ट्रेडर हो र जम्मै एउटा किन्दाखेरि त्यही बेच्नु पर्ने, त्यो ब्रोकरको पैसाले खेल्नु पर्ने हो त अनि।
एन्जो भाइ,
म त यसलाई चाहिँ कम्प्लिमेन्ट लिन्छु है, तारिफ लिन्छु है सुभाष दाइले भन्नुभएको कुरा।
एनआइसी एसिया चाहिँ किन्दा हुन्छ है। अब
अनि रिटेलरसँग थोर पैसा हुन्छ नि, हामी त रिटेलर होइन नि त।
अस्ति प्रभुलाई भित्तैमा पुर्याइदियो, आज हेन्जोलाई फेरि।
यस्तो हो कि 2 मिनटको चार्टमा किन्नको लागि 15 सेकेन्डको चार्ट हेर्नुपर्छ।
अब यस्तो सुभाष सरलाई मैले अब आउनुभयो, अब चाहिँ अब थोरै अब
म त सुभाष दाजुले बनाउनु भएको क्यान्डलहरूमा धर्का गरेर ट्रेड गर्ने हो।
होइन, हो, ठिक ठिक।
ल एकचोटि सुनौँ त सुभाष दाईको के छ
अनि
2 मिनटमा किन्न पाइएन अरे कि, अनि 15 सेकेन्डको चार्ट हेरे भए पो 2 मिनटमा किन्न पाइन्थ्यो त।
सुभाष सरको मार्केटको बारेमा।
अनि
सुभाष दाईलाई 5 मिनट दिउँ न हौ, नबोलौँ एकचोटि सुभाष दाईको मार्केटको बारेमा सुनौँ त के छ।
सुभाष सरलाई पाँच मिनट दिउँ। अब म एउटा क्वेसन राख्छु अनि सुभाष सरलाई है, सबै सुनिदिनु होला।
होइन, म।
सुभाष सर, आज अब गभर्नर पनि नियुक्ति भएको, अब हिजो चाहिँ हामी अब लगानीकर्ताहरू सबै पोजिटिभ भाइबमा चाहिँ अब एकदम माथि माथि जान्छ भन्ने सोचिरहेका थियौँ। आज चाहिँ मार्केटले पनि त्यस्तो रूप दिएन। तपाईँले यसलाई चाहिँ कसरी लिनुभएको छ सुभाष सर? अब किनभने मार्केट आज अब रातो पनि भइदियो होइन, अब कतिपय अब साथीहरू चाहिँ अब नैराश्य पनि भइरहेको अवस्था हो। अब चाहिँ हजुरले कस्तो तरिकाले लिनुभएको छ मार्केटलाई? अब यसो चाहिँ हजुरको जवाब।
धेरै धेरै धन्यवाद। साथीसँग सेयरका कुरा सुरु कुरामा आज 2082 साल जेठ 7 गते 10 बजेर 52 मिनटमा
यो कमर्सियल होइन है।
10 बजेर 52 मिनटमा म सुभाष चन्द्र भट्टराई बोल्दैछु। यो किन भन्नुपर्ने रहेछ दिनै पछि भने स्टक मार्केटमा दिनै पछिका कुरामा अपडेट हुन आवश्यक पनि छ। हामीले आफ्नो अनुमान अनुसार, मेरो आफ्नो अनुमान पनि पहिलोपटक चाहिँ बजार 100 अङ्क सेन्चुरी नै हानेर हल्ट गर्छ भन्ने अनुमान गरेको थिएँ। सुरुमै ओपन गर्दाखेरि बजार 35 अङ्कभन्दा माथिमा थियो प्री सेसनमै। त्यसपछि मैले आफूले सोचे अनुसार चाहिँ बजारले चाहिँ हल्ट गर्छ भन्ने अनुमान, त्यसपछि फेरि बजार 34-35 अङ्कमै फेरि आउँछ अनि पुरा रातो चाहिँ देखिँदैन तर हरियोमा देखिन्छ, 60 अङ्कको वृद्धि हुन्छ, हिजोभन्दा चाहिँ माथि हुन्छ, भोल्युम पनि दुइटै बढ्छ भन्ने अनुमान थियो। त्यस्तो हुँदाखेरि त्यसले सङ्केतै फरक गर्थ्यो। अहिलेको सङ्केतले चाहिँ अलिकति शङ्का चाहिँ गरेको छ। तथा टाइम फ्रेम जोनमाबाट हेर्ने भए हाम्रा बजार प्रत्येक 8-8 वर्षमा बुल भएको थियो। बजार खोलेदेखि 50 सालबाट 58, 58बाट 65, 65बाट 73, तिनवटा वर्ष तिनवटा बुल चाहिँ 8-8 वर्षमा लिएको थियो। 73बाट अर्को आउने बुल 78को चाहिँ 5 वर्षमा लिएको थियो। 78बाट अब आउने बुल पनि मेरो आफ्नो अनुमान 5 वर्षमा लिन्छ भन्ने अनुमान हो। त्यो बुलको हाइली हुन्छ भन्ने अनुमान हो। त्यो हाइली नै भए टाइम फ्रेममा साह्रै छोटो अवधि छ। त्यो छोटो अवधि भएको हुनाले मलाई लाग्थ्यो आज बजार राम्रै बिन्दुमा लान्छ र यो र्यालीले चाहिँ 3200 तोडेर जान्छ भन्ने मेरो आफ्नो अनुमान थियो। अनुमान चाहिँ मिलेन। खैर केही छैन, तथापि यही साउन भदौमा 3200 तोडेर बजारले 36देखि 3800को चाहिँ वरिपरि बजार पुग्छ भन्ने मेरो अनुमान चाहिँ छ। अहिले पनि त्यो चाहिँ एडजस्ट छ। अब के शङ्का छ भने अलिकति तपाईँ हामीले क्लब हाउस होस्, सामाजिक सञ्जाल होस्, पहिला पहिला भयो बजार आइपुगिसक्थ्यो, तर तपाईँहरू सबै सामाजिक सञ्जाल र क्लब हाउस वा सामाजिक सञ्जाल फेसबुक जोसँग किता चाहिँ थोर छ, किता थोर भएको मानिसको आवाज चाहिँ ठुलो छ। किता जोसँग धेर छ नेपालका टप टप मानिससँग, उनीहरू कहिले पनि क्लब हाउसमा आएका छैनन्, आफ्नो सामाजिक सञ्जालमा पनि लेखेका छैनन्। तर जोसँग 1 लाख छ, 2 लाख छ, 5 लाख छ वा कसैसँग 10 लाख होला, कोहीसँग 1-10 करोड होला, त्यो फरक पार्ट सामाजिक सञ्जालमा दिनै पछि बोलिरहेका छौँ र नेगेटिभ कुरै लेख्छौँ बजारका।
जब बजारको नेगेटिभ नेगेटिभ कुरा लेख्छौँ भने नयाँ आउने मान्छे र नयाँ पैसा ल्याउन आउने मान्छेले के सोध्छ, के हेर्छ भन्ने कुरा हो। त्यसकारण तपाईँ हामी अनुशासित हुन आवश्यक छ। यदि बजारलाई बुल चक्रमा लाने भए, तपाईँले पैसा कमाउने भए नयाँ मान्छे पनि बजारमा आउनुपर्छ अथवा डिमान्ड क्रिएट चाहिँ हुनुपर्छ। हामीले कहिले पनि बजार 73मा होस् 78मा होस् कहिले पनि बजारमा घाटा खायौँ होला, तर कहिले नेगेटिभ बोलेनौँ। बजारबाट सकियो होला, डिप्रेस भयो होला, सुसाइडको थट आयो होला, तर स्टक मार्केटको विरुद्धमा र त्यसको विरुद्धमा म सकिएँ भनेर कहिले सामाजिक सञ्जालमा पनि लेखिनँ। यो बजार घाटाखारी हो, बजार अपरेटरले चलाउँछन्, बजारमा फोकट्या हुन्छ भनेर कहिले लेखेन। बजारले पैसा कमाइदिन्छ भन्यो, 68मा छिराइयो मान्छे, बजार डाउनको तल छिराइयो, 73मा कमाएरै हिँडे होइन, फेरि बजार डाउनै आयो 76 77मै, 78मा फेरि साथीहरूले पैसा कमाए। यी हिसाबले हेर्ने भए पनि हामी टाइम फ्रेममा साह्रै छोटो अवधिमा बजारले यो अनएक्सपेक्टेड ठाउँ चाहिँ देखाउँछ, अनएक्सपेक्टेड देखाउँछ। सायद हामी भदौसम्म 4181 पुग्छ भन्ने मेरो अनुमान हो। अब नपुग्न सक्ने ठाउँहरू पनि छन्, पुग्न सक्ने आधार पनि छन्। पुग्न सक्ने आधार ब्याङ्कको ब्याज दर धेरै तल भएको र मार्केटको नेप्सेको वेटेज दिन सक्ने, नेप्सेलाई पुरा बोकेर हिँड्ने सक्ने लरी टरीहरू चाहिँ कुन कुन छन् भनेर त्यस्ता स्टकहरू चाहिँ छन्। त्यस्ता स्टकहरू चाहिँ अहिले पनि छन् होइन, त्यस्ता स्टकहरू छन् नि त अहिले पनि छन्, जसले चाहिँ वेटेज दिएर हिँड्छ नेप्सेलाई, नेप्से बोकेर हिँड्न सक्ने स्टकहरू छन् जसको प्राइस थोरै छ। सपोज नोबेल ब्याङ्क हेरौँ, आज 500 छ, यसलाई 800 पुग्यो भने कसैले केही भन्नेवाला छैन। आज 350को हारीमा एनआइसी छ, 600 पुग्यो भने कसैले केही भन्नेवाला छैन। सिद्धार्थ ब्याङ्क वा प्राइम ब्याङ्क वा सानिया ब्याङ्क वा एनएमबी ब्याङ्क जुन 250-300मा छ, यसलाई 450 500 पुग्यो भने केही फरक पर्ने अवस्था चाहिँ छैन होइन। तर यी मार्केट त्यहाँ पुग्दाखेरि टोटल नेप्सेको सिनेरियो नै हामी 3600-3700को हाराहारीमा पुग्छौँ। जब बजार 3200 हुन्छ, बजार 3200 भएपछि महत्त्व टाइपको बजार हुन्छ, बजारमा अधिकांश मान्छे छिर्छन्। आजै बजार अर्कै टाइपको भएको भए भोल्युम आज 15 अर्बभन्दा माथिको हुन्थ्यो र भोलि पनि माथिकै भोल्युममा हुन्थ्यो। अब यहाँ रह्यो बाँकी खेल्न पल्केको मानिसहरूको सम्म पनि त्यत्तिकै रहेछ। अब बाँकी नै बाँकीले खेल्ने, लिभरेजै लिभरेजले खेल्ने भए चाहिँ बजार उँगो लाग्दैन साथीहरू, यो चाहिँ कन्फर्म हो। त्यस्तो बजार चाहिँ उँगो लाग्दैन। उँगो लाग्नलाई देशव्यापी होस्, अन्तर्राष्ट्रिय हिसाबमा होस्, जहाँसुकै कुदे पनि उँगो लाग्दैन। अब उँगो लगाउनलाई सबैभन्दा मेन कुरो भनेको फन्डकै आवश्यक छ। तपाईँ हामी फन्ड झिक्न नसक्ने, हामीले अहिले सेयर किनिसकेपछि अर्को फन्ड हामीसँग छैन, हाम्रो विकेट गुमिसकेका मान्छे भयौँ, पैसा हामीसँग नहुने र नयाँ मान्छे जसले 3%मा 5%मा 6%मा पैसा राखेका छन्, त्यो 6%मा वर्षमा पाएको पैसा चाहिँ यहाँ 30% 40% रिटर्न हुने ठाउँ पनि अहिले क्रिएट भएको छ। त्यस्तो बेला ती मान्छे आउन आँटेका बेला तपाईँ हामीले चाहिँ सामाजिक सञ्जालमा नेगेटिभ नेगेटिभ लेख्यौँ भने त्यो नेगेटिभ हुन्छ। तथापि हामीले बोलेको कुरा पनि केही प्रभाव चाहिँ हुन्छ। त्यो सँगसँगै सबैभन्दा मेन कुरो सरकार हो, जसले नीतिहरू बनाउने कुरामा, जसले गभर्नर छान्ने कुरामा, जसले पोलिटिक्सको स्थायित्वको कुरामा होइन, दुर्गा प्रसाईदेखि लिएर विभिन्न राजनीतिक घटनाक्रम, भाटभटेनी फोहोरका कुराले, यी कुराले पनि बजारलाई ह्याम्पर गरेको थियो। र अब फेरि 15 गते चाहिँ राप्रपाको एउटा आन्दोलन छ, त्यसले पनि बजारलाई यहाँनिर चाहिँ केही न केही बजारलाई बुल जाने चक्रमा रोकिएको चाहिँ छ, यो दबिएको चाहिँ छ, तर यसलाई चाहिँ स्प्रिङ जस्तो फोका हुन्छ भन्ने मैले सम्झेको छु। यो राजनीतिकको ठुलो भड्कालोमा नजाला। 15 गतेको आन्दोलनको उहाँको डकार चाहिँ ठुलो छ, हुँकार चाहिँ ठुलो छ, तर त्यस्तो हुँकार अनुसारको पुरा राजनीतिक करेक्सनै हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। अब रह्यो गभर्नर मात्रै नियुक्ति भएको, गभर्नर नियुक्ति हुँदै हुँदै गरेको समाचारले 50 अङ्क बढ्यो, त्यो पनि मेबी म चाहिँ बजारमै थिएँ, म छिर्दा बजारमा छिर्दा भने चाहिँ 1 बजेतिर वा 12:30 बजेतिर म ब्रोकर अफिस छिर्दा 8 अङ्क बढेको थियो, तर निक्लिँदाखेरि 50 अङ्कको बढोत्तरी थियो 1.5-2 घन्टामा। हिजो गभर्नर आउँछन् भन्ने समाचारले नै बजार 50 अङ्क बढेपछि म पनि प्रफुल्लित भएँ र आज त नियुक्ति नै भइसकेपछि कन्फर्म त्यही व्यक्ति नियुक्ति हुन्छन् भन्दा अर्को 50 माथिकै अङ्क हुन्छ भन्ने मेरो अनुमान थियो। त्यो अनुमान चाहिँ फेल गरायो। यस्तो अनुमान पहिला पनि फेल भएका छन्, यसलाई दुःख मान्दिनँ। तथापि यी अङ्कहरू योभन्दा तल्लो बिन्दुमा जान सक्ने ठाउँ थोरै भएको, ब्याङ्कको ब्याज दर थोरै भएको, अर्थतन्त्र सुधारात्मक रूपमा अगाडि बढेको र केही नीतिगत रूपमा अहिले नै मोनिटरी पोलिसीको रिभ्यूमा फेरिदिने र केही कुरा चाहिँ फुल फेज भनेको मतलब साउनमा आउने 82-83 को मोनिटरी पोलिसीमा ल्याउने गभर्नरज्यूले बोल्नुहुन्छ वा काहीँ बोलिसक्नु पनि भएको छ। त्यसकारण बजारलाई चाहिँ यसले ट्रिगर दिन्छ। हामी डबल त्रिपल ट्रिगरमा छौँ। ब्याङ्कको ब्याज दर साँच्चै भन्ने भए कोभिडको भन्दा तल छ। मैले त ब्याज तिरिराखेको मान्छे हो नि, कुनैको त इएमआई बेसिसको ऋण थियो जुन चाहिँ कोरोनाको बेलको भन्दा पनि तलको किस्ता म तिर्न थालेको छु भने चाहिँ ब्याज दर झन् तल घटेको छ र ऋण खान चाहिँ सबैले सक्ने अवस्था चाहिँ अहिले पनि छन चाहिँ छैन। अब रह्यो 15 करोडको क्याप खुल्ने ठाउँ छ र यो बजारमा यस्ता कम्पनी पनि छन्, ती कम्पनीलाई मानिसले आँखा लगाएका छैनन्, डिभिडेन्ड मान्छेले हेरिराखेका चाहिँ छैनन्। डिभिडेन्ड यिल्ड अर्थात् कम्पनीबाट आउने मुनाफा नहेरेर मार्केट बेनिफिट मात्रै हेरेका छन्। यहाँ मान्छे सुन मात्रै खोजेका छन् र हिरा चाहिँ छोडेका छन् जस्तो मलाई चाहिँ लाग्छ। तपाईँहरूले हिरा पनि हेरेर जानु चाहिँ पर्छ, डायमन्ड पनि हेरेर जानुपर्छ। अब लङ टर्म र सर्ट टर्म र छोटो अवधिमा पैसा कमाउन चाहेका महत्त्वाकांक्षी युवाहरू चाहिँ छन्, जोसँग पूर्ण ज्ञान पूर्ण अनुभव नहुन सक्छ, जोस चाहिँ हुन सक्छ तर होस नहुन सक्छ। होस पनि तपाईँहरूले चाहिँ कन्ट्रोल गरेर जानुपर्छ। Over leverage, over imagine, over thinking नगरिकन बजारलाई हेरेर यो 2-4 वर्षमा देखेका कुरा र दशौँ वर्ष पछि पनि यी हाम्रा कुरा रहन्छन्। हामी क्लब हाउसमा थियौँ, हिजो पनि छौँ, आज पनि छौँ, भोलि पनि रहन्छौँ, सामाजिक सञ्जालमा पनि रहिरहेका छौँ, युट्युबमा पनि छौँ, अन्तर्वार्तामा पनि छौँ कि मानिसले बुझु नै भनेर खोजेको, इम्याचर लगानी गर्दा म्याचर बनाउन खोजेको। यहाँ कुनै कम्पनी भिडाउन बेचाउन होइन, कसैले सोधेको हुनाले मात्रै कुनै कम्पनीको नाम भनेको, नतपि मेरा पोर्टफोलियोमा बोलिरहेका कम्पनी तीभन्दा पनि धेर किताब भएका अरू कम्पनी पनि छन चाहिँ थिए होइन।
सुभाष सर,
तर है
अब त्यो एउटा कुरा भन्नु पऱ्यो क्या, त्यो तपाईँको बास बस्ने एरियाबाट अब उठेर हिँडेको हो कि फेरि बास बस्न त्यतै बास बस्न
आउँदैन, अब 2584 आउँदैन। 2584 त्यो त मैले त्यस बेला पनि तपाईँलाई क्लियर बोलेको थिएँ, 2260 कटेपछि बजार 2982सम्म पुग्छ भनेकै थिएँ। 2982 भन्दा माथि 3050 पुग्यो, फेरि 2584मा बास आउँछ भने बास बस्न आयो र अलिकति लामो टाइम चाहिँ लियो बजारले। के ल्यायो? मैले सोचे भन्दा बढी टाइम लियो कि लगभग हामी 8-9-10 महिनामै साइडवेज चाहिँ खेल्यौँ, साइडवेज खेल्यौँ। अब 9-10 महिनामा साइडवेज खेलेर बा बिग इन्भेस्टरले पैसा नभएर वा उहाँहरूलाई चाहिँ ऋण नपाएर किताहरू थुपार्न सक्नु भएन कि भन्ने पनि लाग्छ। र आज किता रिटेलरले किनिरहेको र बिगले फ्यालेको छ, यसले पनि एउटा शङ्काको घेरा चाहिँ छ अहिले पनि। बा ब्रोकरको उधारो खेले बा 20 करोडको सेयर फ्याल्ने हुन्छ उनीहरूको चलन र 20 करोडको फ्यालो 2 अर्बको उठाउने चलन हुन्छ। सायद पहिलोपल्टको भोलिपल्ट भनौँ न, भोलि आज भोलिको दिन रातो 11देखि 12-1 बजीसम्म रातो हुने, रातोमा ठुलो कारोबार भएर सेयरको किता उठाएर हरियोमा बन्द भएर बजार हरियोको हरियो गएर 3200 तोड्न पनि सक्छ होइन। यो बजार चाहिँ एकदमै सेन्सिटिभ ठाउँको, एकदमै अपडेटमा बस्नु परिरहेको, यहाँ बजार छोडेर रिसालाई नहिँड्नु पर्ने टाइमको टाइम फ्रेममा पनि त्यस्तो ठाउँमा छ। त्यसकारण तपाईँ बजारप्रति जतिसुकै हामीलाई गाली गरे तापनि तपाईँले पैसा कमाउनलाई चाहिँ यहाँ छोड्नु हुँदैन। मैले अघिदेखि लेखेको छ, वैशाखदेखि नै लेखेको छ, यो 6 महिनामा पैसा कमाउन नसक्ने मान्छेले सेयर बजारमा कमाउन सक्दैन। यो एकदमै एक्का ट्रायल आएको वा बादशाह ट्रायल आएको र बिलेनमा तास भए तरी तर आफूले चाहिँ सिन देखेको जस्तो अवस्था चाहिँ छ होइन। त्यसकारण राम्रा कम्पनी लिएर यहाँ पैसा कमाउने ठाउँहरू चाहिँ अवसर चाहिँ छ। अब रह्यो बजारमा मान्छेको साइकोलोजी कस्तो हुन्छ भने बजार नबढिकन आउँदैन थियो। आज यदि 100 अङ्क बढेको भए 15 अर्बभन्दा माथिको कारोबार हुन्थ्यो, भोलि पनि माथिल्लै बिन्दुको आउँथ्यो। नेपालको market maker aggressive market maker नभएको कारणले पनि हुनसक्छ। डिफेन्सिभ मार्केट मेकर भयो, एग्रेसिभ मार्केट मेकर भएको भए सायद आज त्यो देखाउन चाहिँ सक्दिन्थ्यो के। उहाँहरूले अरू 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 20-50 करोड हालेर त्यो 100 अङ्क कटाइदिने, 100 अङ्क कटाइदिने ठाउँ चाहिँ थिए। अब सेलरहरूको पनि सेलरतिर देखाइदिएपछि बिगले सेल गरिदियो भने अर्को सेलर आउँछ। नेपालका 8वटा जति ब्रोकरलाई हामी बुलिस ब्रोकर मान्छौँ, 8वटा मध्येको टप टप दुईटाले चाहिँ सेल बढी नै गरेको छ। दुईटाले ठुलो सेल, लगभग एउटाले 25-30 करोडकै सेल गरेको छ। भनेको मतलब बिग इन्भेस्टरले नै त्यहाँ सेल गरो भन्ने हामीले ठम्मायो र रिटेलरले बाई गरेको छ। यो भनेको फेरि भोलिको पहिलो आवरमा घटेर दोस्रो आवरदेखि नै बाई हुने सम्भावना चाहिँ छ। त्यसकारण अलिक मान्छे स्मार्ट भएको छ, इम्याचर मान्छे म्याचर भएको छ र अनुभवले पनि खारिएका छन्। कसले सही बोल्छ, कसले गलत बोल्छ, कसलेको प्रिडिक्सन नमिल्न सक्छ, त्यो फरक पार्ट, मेरो विश्लेषण नमिल्न सक्छ, तर मैले दिएको शिक्षा र ज्ञान चाहिँ सही हो फेरि, होइन? प्रिडिक्सन नमिल्न सक्छ, स्टक मार्केटको प्रिडिक्सन नमिल्न सक्छ, कम्पनीको प्रिडिक्सन नमिल्न सक्छ, पढ्नुपर्ने विषय त त्यही हो। हिजो एनआइसी एसिया भनौँ, आज पनि हिजो पनि भनौँ भने हिजो एनआइसी 60 थियो, उसको भाउ 800 भयो, इपिएस 60 थियो नि त, आज इपिएस 10 मुनि छ, 300 भयो। फन्डामेन्टली कुराले त्यसलाई चाहिँ फेरि रह्यो कि इपिएस हेर्नुपर्छ होइन, पी हेर्नुपर्छ भन्ने हिसाबले सिद्धान्तको हिसाबले त्यो कम्पनी चाहिँ प्राइसमा सिद्धान्तको हिसाबले चाहिँ रहेको, यस्तो कुरा चाहिँ हामीले बुझ्नु पनि पर्छ, तपाईँ हामीले बुझ्नुपर्छ। त्यसकारण एउटा कम्पनीले कमाएर रिटर्न दिने भनेको कम्पनी मुनाफै हो होइन, डिभिडेन्डको लागि रिटर्नको लागि नै हेरिन्छ भने अर्को मार्केट बेनिफिट, सबै मान्छेले मार्केट बेनिफिट मार्केट बेनिफिट मात्रै खोज्यो भने ठुलो एक्सिडेन्ट पर्न सकिन्छ, बजारमा बबल क्रिएट पनि हुनसक्छ र एक्सिडेन्ट पनि पर्न सक्छ र बजारमा सबै मान्छेले पैसा पनि कमाउँदैनन्। मार्केट बेनिफिट लिन सक्ने भनेको 10, 12, 15% हो र 50-60% चाहिँ मार्केट बेनिफिट लिन सक्दैन। एकतिर किन अर्कोतिर बढ्छ, अर्कोतिर कुदो, अर्कोतिर घट्छ र आफूसँग फन्ड पनि थोर हुन्छ, ब्याकअप फन्ड पनि थोर हुन्छ र ब्रोकरको उधारो कोल्याक्टर चलाइन्छ र ब्रोकरको उधारो चलाएको बेला चाहिँ यदि सेयरको प्राइस घट्यो भने ब्रोकरले फोर्सफुल्ली सेयर बेच्न पनि लाउँछ, आफूले बेचेपछि फेरि 2-4 दिन पछि बढ्छ कि आफूसँग फन्ड छैन भने, आफूसँग सेयर होल्ड गर्न सक्ने क्षमता छैन भने नोक्सान हुँदो रहेछ। त्यसकारण रिस्कको पार्ट, फन्डको साइजको पार्ट, आफूले आफूलाई लिने रणनीतिको पार्ट, यी फरक फरक हुन्छन्। प्रत्येक मानिसको रणनीति फरक फरक हुन्छ। त्यसकारण जर्नल तपाईँहरू प्रत्येकले राख्नुपर्छ। प्रत्येकले रिस्क लिने क्षमताहरू फरक फरक पर्छ, प्रत्येकको सोर्स अफ फन्ड फरक फरक पर्छ। कसैको ब्याजदर सरकारीबाट लिएको हुन्छ 15-16 पनि पर्छ, कसैले गाउँबाट लिएको हुन्छ 24% पनि ब्याज पर्न सक्छ, कसै कसैले राम्रा कमर्सियल ब्याङ्कसँग लिएको हुन्छ। आज पनि 7.7मा पनि सेयर लोन दिएको छ कुनै ब्याङ्कले, 7.7मा पनि मैले दिलाइदिएको छु कसै कोही साथीलाई 7.7मा 5.5 करोड होइन, 7.7मा पनि ऋण भेटेको छ भने कोही सरकारीको 15 भेटेको होला। त्यसकारण ती सबै कुराले फरक फरक हुन्छन्। हाम्रो जीवन जिउने शैलीहरू फरक फरक छन् क्या, हाम्रो जीवनमा आएका प्रश्नहरू फरक फरक छन्। मैले जुन प्रश्नको उत्तर दिएँ त्यही उत्तरले तपाईँहरूलाई नमिल्न चाहिँ सक्छ होइन। क्षमता यहाँ 1 लाख रुपियाँ पैसा ठुलो भन्ने मान्छे दसौँ लाख छन् र यहाँ 1000 मान्छेलाई 1 करोड पनि केही होइन भन्ने मान्छे छन् यो स्टक मार्केटमा होइन। म सानोबाट आएको हुनाले त्यो 1 लाखका मिडियम मान्छेलाई जो यो शिक्षा स्वास्थ्य रोजगारको अवसर सरकारले नदिलाएको बेला सरकार
त्यो सुभाष दाई आएपछि भोलि मार्केट घट्छ है। के कसले ल्याएको सुभाष दाईलाई? अँ।
यति कुरा राखेको छ। तनाव नलिनु सर, मैले
को यस्तो बोल्ने को हो यो? फालौँ त यसलाई, यस्तो हुँदैन है।
बजार
अनि शोभा सर, अब हजुरले यतिका कुरा गर्दै गर्दाखेरि चाहिँ अब ठिक छ,